आइसिसीले तपाईँहरूलाई हस्तक्षेप गरेको हो या तपाईँहरू काम गर्न असमर्थ हुनुभएको हो या विवाद भएकै कारण तपाईँहरूले टाउको दुखाएर यो पन्छ्याउनु भएको हो? मैले कसैको क्षमतामाथि प्रश्न उठाएको होइन। उनीहरूले के आशा गर्ने त एनआरएनबाट? अर्थात् आफ्नै कार्य समितिभित्र न्याय गर्न नसकेको एनआरएनले अब आउने दिनमा के हामीलाई न्याय दिन सक्ला? बेलायत एनआरएनहरूले भोट हालेर बनाएको यो संस्था कसैको खेलवाड गर्ने संस्था होइन। बेलायतको एनआरएनको बढीको नभइकन सीमित व्यक्तिहरूले आफ्नो मन खुसीले गरेको र त्यो 14,000 भोटरहरूको लागि अर्थात् बेलायतमा भोट गर्ने 14,000 भोटरहरूको लागि अपमान भएको भनेर उहाँले यो कुरा प्रश्न पारिसक्नु भएको छ। भोलि हुने गर्ने कार्यक्रम पनि एउटा एनआरएनको असमर्थता नै हो, यसमा हाम्रो पनि विरोध छ। तपाईँहरू च्यानल मार्फत किन आउनु हुँदैन? कृपया यो मेरो उत्तर दिन सक्नुहुन्छ भने दिनुहोस्।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
यो चुनाव ताकादेखि नै तपाईँहरू विवादमा तानिनुभयो। चुनावबाट चाहिँ अहिलेसम्म आइपुग्दा अहिले तपाईँहरूको विवाद चाहिँ छताछुल्लो भएर बाहिर आएको छ। अहिले यो पुरा कार्य समितिमा तपाईँहरू वरिष्ठ चार उपाध्यक्षहरू बाहिर निस्केर एनआरएनले गरेको आफ्नै कार्यक्रम विरोध गरिरहनु भएको छ र अब यी 2 लाख नेपालीहरू जुन बेलायतमा बस्छन् उनीहरूले के आशा गर्ने त एनआरएनबाट? अर्थात् आफ्नै कार्य समितिभित्र न्याय गर्न नसकेको एनआरएनले अब आउने दिनमा के हामीलाई न्याय दिन सक्ला? हाम्रा मुद्दाहरू उठाउलान्? यो कुरा मैले नारायण सरलाई सोध्न चाहन्छु। र पछिल्लो एनआरएनको गतिविधिमा हाम्रो चासो निकै बढेको छ र मलाई एउटा कुरा अजिबो लागेको छ। अहिले 4जना असन्तुष्ट उपाध्यक्षहरूले एकैसाथ पत्रकार सम्मेलन गरेर कार्य समितिले अर्थात् पुनम गुरुङको कार्य समितिले कुनै पनि काम वैधानिकपूर्वक नगरेको, सल्लाहकार नियुक्ति नै नभएको र बैठकमा अहिलेसम्म अनुमोदनै नगरेको यस्ता कुरा त सुनियो। तपाईँहरू यति काबिल कार्य समिति देख्छु मैले, तर पनि भोलि 15औं वार्षिक उत्सवको रूपमा मनाइन लागेको यो संस्थापन अथवा एनआरएनका संस्थापकहरूलाई सम्मान गर्ने भन्ने कुरा के तपाईँहरूको आफ्नै कार्य समितिले गर्न नसकेर बाहिर जिम्मा दिएको हो या तपाईँहरूको यो बडीले चाहिँ त्यो काम गर्न असमर्थ भएको हो? अर्थात् एनआरएन युके आफ्ना आन्तरिक कार्यहरू व्यवस्थापन गर्न असफल भएकै हो त? मलाई यो उत्तर कसले दिनुहुन्छ उहाँहरूमध्येबाट? प्लिज कृपया यसको उत्तर राम्रोसँग।
रामचन्द्रजीले।
2 लाख नेपालीहरू अर्थात् संसारभरिबाट यो लाइभ हेरेर बसिरहनुभएका, LondonNepalNews.com हेरेर बसिरहनुभएका सम्पूर्ण एनआरएनप्रति चासो राख्ने नेपालीहरूको एउटै जिज्ञासाको चासो छ कि आइसिसीले तपाईँहरूलाई हस्तक्षेप गरेको हो या तपाईँहरू काम गर्न असमर्थ हुनुभएको हो या विवाद भएकै कारण तपाईँहरूले टाउको दुखाएर यो पन्छ्याउनु भएको हो? मैले कसैको क्षमतामाथि प्रश्न उठाएको होइन कि तपाईँहरू यो काम गर्न असमर्थ भएको हो कि होइन, अर्थात् तपाईँहरूलाई किन हेपियो या पेलियो, तपाईँहरू किन यसलाई पब्लिस गर्न सक्नुहुन्न? मेरो यो जिज्ञासाको उत्तर कसले दिनुहुन्छ कृपया?
अनि मेनली हामीले यो कुराहरू अब अघि नै पनि धेरैचोटि नै यसमा हामी गयौँ पनि। जति पनि कार्यक्रमहरू अथवा बैठकहरू हुन्छन् त्यसमा निर्णयहरू आउने विषयमा अब मेन एजेन्डाहरू के के आउने भए, निर्णयहरू के के आउने भए भन्ने विषयमा कार्य समितिमा बृहत छलफल हुँदै कार्य समितिले निर्णय गर्ने कुराहरू हुन्। त्यसमा चाहिँ के छ भन्दाखेरि कार्य समितिमा छलफलहरू पहिलो कुरो हुन एकदमै गाह्रो हुन्छ र अर्को कुरो भयो भने पनि उहाँहरूले एक किसिमले चाहिँ अब अलरेडी यो चाहिँ हाम्रो निर्णय हो भन्ने टाइपले उहाँहरू प्रस्तुत हुनुहुन्छ होइन। त्यसपछि हामीसँग साथीभाइहरू नभएको होइन, हामीसँग उपाध्यक्षज्यूहरू हुनुहुन्छ, जस्तै अब अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू धेरै नै हुनुहुन्छ। त्यतिजना कार्य समिति छ त्यसमा। भनेपछि त्यसमध्ये कसैले गरायो भए त भइहाल्थ्यो नि, नहुने भनेको त होइन। हामीसँग सक्षमता नभएर सक्षमता छ, तर के छ भन्दाखेरि कुनै पनि कुराहरू बाहिरबाट परिचालित बढी भएपछि अथवा उहाँहरूलाई चाहिँ नि बाहिरबाट परिचालित गराएर त्यसमा आइसिसीले अहिले हस्तक्षेप गरेको चाहिँ डाइरेक्टली महसुस भएको छ, त्यो तपाईँहरूले महसुस गर्नुभएको रहेछ अथवा हाम्रा सदस्य महानुभावहरूले महसुस गर्नुभएको छ, त्यो हामीले पनि महसुस गरेका छौँ। त्यसमा अब चाहिँ नि उहाँहरूले एउटा किसिमको चाहिँ निर्णय प्रस्ताव प्लस निर्णय चाहिँ एकचोटि ल्याउनु भयो। त्यसमा हामीले अब हामीसँग चाहिँ नि क्षमता नभएर चाहिँ होइन।
हाम्रा वरिष्ठ 4 उपाध्यक्षहरू हुनुहुन्छ यहाँ। हामीले पनि सामाजिक सङ्घ संस्थामा काम गरिरहेको र त्यसलाई नजिकबाट निहालिरहेको र आम एउटा 2 लाख नेपालीहरूले पनि जान्न चाहेको कुरा, यो यत्रो घोटालामा तानिसकिएको छ एनआरएनए, सिधै खातामा नगइकन क्यास कलेक्सन गरेर खर्च गरिएको देखिएको छ र अघिल्लो समितिमै बसेर घोटाला गर्ने भन्ने दोष लगाइएका मान्छेहरू नै अहिले छानबिन समितिमा सक्रिय भएर काम गरेर एक किसिमको फर्जी रिपोर्ट बनाएर सोसाइटीलाई दिएको छ।
के तपाईँहरूले एउटा लेखा समिति पनि बनाउन नसकेको अवस्था हो? अघि भर्खर कानुनसँग नजिक रहनुभएका उपाध्यक्ष नारायण कँडेलजीले पनि यो लेखा समितिको कुरा प्रष्ट रूपमा उठाइरहनु भएको छ भने कि तपाईँहरू कार्य समितिमा अल्पमतमा परेर हामीलाई न्याय दिन नसक्नु भएको हो, या तपाईँहरूले यो काम गर्न नजान्नु भएको, या ध्यान नदिनु भएको हो? किन यो लेखा समिति मार्फत यो घोटालाको अहिलेसम्म 6 महिना हुँदा पनि बाहिर ल्याइएन? यो त एकदमै शङ्कास्पद र विवादास्पद र सबैले तपाईँहरूको यो एनआरएनको मान मर्यादा नै घटाउने किसिमको व्यवहारको बाहिर रूपमा छताछुल्लो भएको छ। अब यसलाई ढाकछोप गर्ने हो या हामीलाई चित्त बुझाउने हो, यी कारणले र यस्ता कुराले गर्दा भोलि राख्ने कार्यक्रमले पनि खासै अर्थ राख्दैन। अब हामीलाई एनआरएनप्रति दिन प्रतिदिन वितृष्णा घट्दै गइरहेको छ। अब यो एउटा सामान्य कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, 2 लाख नेपालीले एक एक पाउन्ड मात्रै जम्मा गर्ने हो भने नेपाल हाउस भोलि तयार हुन्छ। नेपाल हाउसको नाममा तपाईँहरूले वर्षौँ राजनीति गर्दै आउनु भएको छ, किन नेपाल हाउस बनेन? नेपाल हाउसको रूपमा राखिएको पैसा पनि किन खर्च गरियो र अहिले नेपाल हाउसको किन चर्चा गरिँदैन? आवश्यक के हो? नेपाल हाउस हामीलाई आवश्यक छैन? हाम्रो चाहिँ गुनासो गर्ने ठाउँ क्या? कसैको घरमा गएर, कसैको रुममा गएर, कसैको कोठामा गएर हजुर म एनआरएन बेलायतको यस्तो समस्या पर्यो, मेरो काम गरिदिनु न भनेर निवेदन लिएर जाने? के हामी नेपालीले एउटा तमुजीको आफ्नो घर छ, मगर सङ्घको आफ्नो घर छ, किराँत राईको आफ्नो घर छ, आफ्नो सम्पत्ति छ, यत्रो 2 लाख नेपालीको प्रतिनिधित्व गर्ने संस्थाले किन एउटा सामान्य रुम समेत बनाउन सकेन, एउटा सामान्य घर समेत लिन सकेन? के तपाईँहरू असफल हुनुभएको होइन? अब यस्ता असफलका कुरा गरेर अनि भोलि हुने त्यस्ता कार्यक्रमले हामीलाई कुनै अर्थ राख्दैन र मलाई लाग्छ भोलि हुने कार्यक्रममा यी कुराहरू कसैले गएर सोध्नुपर्ने हुन्छ। मलाई लाग्छ यी कुराहरूको उत्तर यहीँबाट आउँछ र हामीलाई यस्ता विवादका कुराहरूमा प्रश्न बनाइयोस्, छानबिनका कुरा प्रश्न गरियोस्, लेखा समितिका कुराहरू प्रश्न गरियोस्, नत्र हामीले आफ्नै तरिकाबाट एनआरएनप्रति सङ्गठित भएर सामाजिक रूपमा नै तपाईँहरूको विरोध गर्न बाध्य भएर उत्रिनुपर्ने अवस्था आएको छ। यसलाई कसरी उपाध्यक्षहरूले मेन्टेन गर्नुहुन्छ र यसलाई बुझाउन सक्नुभयो भने पनि हामीलाई ठुलो राहत हुन्छ। र भोलि हुने कार्यक्रम तपाईँहरूको इच्छा बिना कसरी भयो? यी कार्यक्रम यत्रो थाती रहँदा रहँदै सल्लाहकारको कुरा आएको छ, सल्लाहकारको नियुक्ति यहाँ बैठकबाट अनुमोदन नगरिकन कसरी बाहिर ल्याइयो? किन मिडियालाई एकतर्फी मात्र पैसा दिइन्छ? के दुईटा मिडिया मात्रै हो एनआरएनमा? अरू मिडियाहरू छैनन्? मिडियाले पैसा लिएको प्रमाण हामीसँग छ। दुईटा पत्रकारहरू मात्रै छन्, यहाँ 110 जना पत्रकारहरू विधि रूपमा पत्रकार महासङ्घको सदस्यता लिएर बसेका छन्। दुईजना पत्रकारलाई खल्तीभित्र बोलाएर उनीहरूलाई मात्रै चाहिँ सदस्यता दिएर अथवा उनीहरूलाई मात्रै चाहिँ मान सम्मान दिएर तपाईँहरूले अरू पत्रकारहरूको पनि अपमान गर्नुभएको छ। त्यसै गरी अरू थुप्रै यावत समस्याहरू छन्। लेखा समितिमा काम गर्ने, अडिट गर्ने यत्र यत्र मान्छे दिग्गज व्यक्तिहरू छन् यहाँ, उहाँहरूलाई पनि तपाईँहरूले सोध्नुहुन्न। इन्जिनियरिङ संस्था छ, डाक्टरको संस्था छ, किन डाक्टर सूर्य सुवेदी जस्ता मान्छेहरू यहाँ अटाएनन्? यावत कुराहरू छताछुल्लो भएको छ। यो कुराहरूलाई तपाईँहरूले प्रश्न पारिदिनुहोस् र भोलि हुने गर्ने कार्यक्रम पनि एउटा एनआरएनको असमर्थता नै हो, यसमा हाम्रो पनि विरोध छ। तपाईँहरू च्यानल मार्फत किन आउनु हुँदैन? कृपया यो मेरो उत्तर दिन सक्नुहुन्छ भने दिनुहोस्।
यो प्रश्न स्वाभाविक हो र यो अहिले एनआरएनमा सबैको एउटा चाहिँ केन्द्रबिन्दु आर्थिकमा रहिरहेको छ र अहिलेसम्म चाहिँ पहिले भएका हिसाबहरू हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ बाहिर ल्याउन सकेका छैनौँ र कतिपय एउटा रिपोर्टहरू चाहिँ हामीले पाएका छौँ। त्यो रिपोर्टलाई पनि हामीले आधिकारिक रूपमा यो चाहिँ हो कि होइन भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छानबिन गरेर मात्रै बाहिर ल्याउने जमर्को गरेका थियौँ र यो छानबिन समिति गठन गर्ने, लेखा समिति गर्ने भनेर चाहिँ हाम्रो चाहिँ पहिलो मिटिङमा नै मिटिङ भएको थियो र पुरानो कार्य समितिबाट यो जुन हरिसाब चाहिँ हामीलाई एउटा हस्तान्तरण गर्न चाहिँ एकदम ढिलाइ भयो। त्यसले अलमोस्ट 5 months, 6 months, nearly 6 months भयो। हामीसँग एउटा ड्राफ्ट छ, उहाँले चाहिँ बुझाइसक्नु भएको र हामीले चाहिँ के प्लान गरिरहेको भन्दा चाहिँ अस्तिको मिटिङमा चाहिँ लेखा समिति गठन गर्ने भन्ने कुरो भयो। तर लेखा समिति गठन गर्ने भन्ने कसरी बुझेको छु मैले विधानअनुसार भन्दाखेरि लेखा समिति गठन गर्ने भनेको अबको कार्य समितिको लागि हो। योमा चाहिँ लेखा समितिमा के छ विधानमा भन्नुहुन्छ भने अहिलेको वर्तमान कोषाध्यक्ष सदस्य सचिव हुने, पुरानो चाहिँ संरक्षणबाट एकजना आउने, त्यसपछि हजुरको चाहिँ फेरि जो अस्तिको चुनावमा प्रतिद्वन्द्वी थियो अध्यक्षको प्रत्याशी जो हार बिहोर्नु भयो उहाँ चाहिँ त्यहाँ त्यो समितिमा हुने र एकजना महिला अनि एकजना चाहिँ एकाउन्टेन्ट गरेर यो जुन मेरो यो हाम्रो चाहिँ 2 वर्ष कार्यकालको लागि चाहिँ लेखा समिति गठन गर्ने हो।
धेरै क्वेसन सोधियो। भोलि भएको कार्यक्रम हामी सबैले थाहा पायौँ। भोलिको मूलधार नेपाली पत्र पत्रिकामा पनि यसको बारेमा त आउँछ नै। यो विवादास्पद छ र यो कार्य समितिको मात्र नभइकन कुनै अध्यक्षको अथवा कुनै व्यक्तिको प्रस्ताव र निर्णयबाट भएको भन्ने कुरा प्रश्न भयो। अब यो तपाईँहरूको यो पत्रकार सम्मेलनको निचोड के छ? तपाईँहरू विज्ञप्ति मार्फत भोलि हामी सबैलाई जानकारी गराउनुहुन्छ या यसको औचित्य अब यत्तिकै सिद्धि हो, अर्थात् जानकारीमूलक मात्रै हो? के हो यसको चाहिँ मूल निचोड चाहिँ कसरी टुङ्ग्याउनुहुन्छ?
नारायण।
यसमा चाहिँ म के भन्न सक्छु भन्दाखेरि अब तपाईँलाई थाहा छ, म यहाँ बस्दा बस्दै तपाईँको यो ब्रिटेन.कमले चाहिँ निकाल्यो, 4जना उपाध्यक्ष यहाँ छौँ, हामीलाई चाहिँ चिफ गेस्टको आउने भने थाहा छैन। ओके, त्यसले गर्दाखेरि म यति भन्न माग्छु कि होइन, कुमार पन्तज्यू चाहिँ हाम्रो आइसिसीको अध्यक्ष भनेर मानिरहेको छ होइन। हामी बेलायतवासीले चाहिँ अहिलेसम्म चाहिँ उहाँलाई ट्रस्ट गरेका थियौँ, जुन चाहिँ सीमित व्यक्तिको सिन्डिकेटमा चाहिँ उहाँ चाहिँ यहाँ एराइभल हुनुभयो। अब कुन आधारले चाहिँ हामीले उहाँलाई ट्रस्ट गर्ने हो? बेलायतले चाहिँ गएको 17 वर्षको एनआरएनमा एकचोटि मौका पाएको थियो, जुनको अध्यक्ष आइसिसीको प्रत्याशी कुलाचार्यजी हुनुहुन्थ्यो, तर आफ्नै दाजुभाइले धोका दिएर उहाँले हार्नुभयो।
सञ्जयजी, अब तपाईँलाई आजको यो प्रेस कन्फरेन्सको क्लोजिङ च्याप्टर मैले यहाँलाई हस्तान्तरण गर्छु, कृपया 2 मिनटमा गरिदिनुहोस्, त्यसपछि हामी अन्त्यतर्फ लाग्नेछौँ।
धन्यवाद। लन्डन नेपाल न्युज.कम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द र श्रोताहरूलाई नमस्कार। आजको यो साँझ मैले गोल्डन सिप रेस्टुरेन्टबाट एनआरएनए को यो अहिलेको विवाद र शङ्का अनि समस्याका बीचमा एनआरएनका चारवटा, एनआरएनए बेलायतका चारजना वरिष्ठ उपाध्यक्षहरूले उहाँहरूको असन्तुष्टि र त्यहाँ संस्थाभित्र हुने गरेका अनिर्णयका बन्दीहरू र संस्थाभित्र हुने गरेका जबरजस्ती निर्णयहरू र प्रस्तावहरूको बारेमा यहाँहरू समक्ष जस्ताको तस्तै उहाँहरूले आफ्नो पीर वेदना अर्थात् समस्या राखिदिनु भएको छ। यो लाइभ हेरेर बसिरहनुभएका बेलायती 2 लाख नेपालीहरू र 60 लाखभन्दा बढी विदेशमा बस्ने नेपाली माझ आज एउटा यो सन्देश गम्भीर विषयको वस्तु बनेको छ। यसरी सेप्टेम्बर 12मा बेलायतमा धाँधली र विवादास्पद चुनावपछि गठन भएको यो एनआरएनए संस्थाबाट यस्ता विवादहरू छताछुल्ल हुने क्रम एकपछि अर्को बढ्दैछ। भोलि हुन लागेको संस्थापन अनि त्यसपछि संस्थापकहरूको चाहिँ सम्मान गर्ने र त्यो निर्णय पनि बेलायतको एनआरएनको बढीको नभइकन सीमित व्यक्तिहरूले आफ्नो मन खुसीले गरेको र त्यो 14,000 भोटरहरूको लागि अर्थात् बेलायतमा भोट गर्ने 14,000 भोटरहरूको लागि अपमान भएको भनेर उहाँले यो कुरा प्रश्न पारिसक्नु भएको छ। र आम नेपालीहरूले बुझ्ने कुरा के छ भने हामीले 14,000 बेलायत एनआरएनएहरूले भोट हालेर बनाएको यो संस्था कसैको खेलवाड गर्ने संस्था होइन। यसरी खेलवाड गरेर हाम्रो भविष्यमाथि, हाम्रो विभिन्न मुद्दामाथि उनीहरूलाई उठाउनका लागि, हाम्रो मुद्दाहरूलाई समाधान गर्नका लागि, आम नेपालीका विषयवस्तु र चासोका लागि समाधान गर्नका लागि बनाइएको बढीले हामीमाथि नै शोषण र भ्रष्टाचार गरेर हामीलाई नै अनिर्णयको बन्दी बनाउनका लागि यस्ता कामहरू हुँदै गएका छन्। हामी सबै यो लाइभ हेरेर बसिरहनुभएका सबैले बुझ्ने बेला भएको छ। अब आम 2 लाख नेपालीले एनआरएनलाई प्रश्न सोध्ने बेला भएको छ, तपाईँहरूले यो काम गर्न नसक्ने भए अब एनआरएनको औचित्य कति त? यसलाई अगाडि बढाउने कि नबढाउने या यसलाई यस्तै धाराशाही हिसाबले चलाउने अर्थात् सीमित व्यक्ति र सीमित मान्छेहरूको खल्तीको संस्था बनाउने हो, यो पनि बुझ्न आवश्यक छ। 165 जना सल्लाहकारको विवादास्पद नाम बाहिर आएको छ, उहाँहरूलाई पनि लाज लाग्नुपर्ने हो। कार्य समितिभित्र त्यो गएकै रहेनछ, कार्य समितिले निर्णय गरेकै रहेनछ। अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण कँडेलज्यू उहाँ कानुनसँग पनि सम्बन्धित हुनुहुन्छ, उहाँले भर्खरै प्रश्न पार्नुभयो, त्यो कुरा अहिलेसम्म कार्य समितिका गएकै छैन रे, कार्य समितिबाट अनुमोदन भएकै छैन रे। अब भोलि हुने विवादास्पद कार्यक्रममा ती 165 जना सल्लाहकारहरूलाई कुन आधार र कुन नैतिकता र कुन कानुनी रूपमा उहाँहरूलाई सम्मान गरिँदैछ, यो 2 लाख नेपालीले बुझ्नुपर्ने बेला भएको छ। यस्ता विवादास्पद काम गर्ने, यस्ता कच्चा काम गर्ने र सामाजिक सङ्घ संस्थामा सामान्य पनि अभ्यास नभएको, सामान्य कुरामा पनि नजिर राख्न नसक्ने मान्छेहरूले चलाएको संस्थाले हामीहरू नेपालीहरूलाई एउटा लज्जास्पद अनुभूति भएको छ र सामाजिक सङ्घ संस्थामा अभ्यास भएका यस्ता व्यक्तिहरू बीचबाट यस्ता कुराहरू बाहिर आउनु, छताछुल्ल हुनु लाजमर्दो र लज्जास्पद छ। त्यसैले अब प्रत्येक 2 लाख बसोबास गर्ने नेपालीले यसलाई जिज्ञासाको रूपमा लिएर, चासोको रूपमा लिएर यहाँ हुने भएका अनियमितता, घोटाला र आर्थिक क्रियाकलापको बारेमा विशेष चासो देखाई यसको समस्या समाधानका लागि एकजुट भएर एनआरएनको यस्ता अराजक गतिविधिमाथि आवाज उठाउनु पर्ने अवस्था आएको छ र भोलि हुने विवादास्पद कार्यक्रमको संस्थागत रूपमै चारजना वरिष्ठ उपाध्यक्षहरूले विरोध गरिसकेकोले यो कार्यक्रमबाट प्रश्न हुन्छ, भोलिको विरोधाभास विवादास्पद कार्यक्रमको कुनै औचित्य र तुक नभएको यहाँहरूले सम्पूर्ण 14,000 भोटरहरूलाई जानकारी गराएर एनआरएनए भोटरहरूको सम्मान गरिदिनु भएकोमा धन्यवाद। लन्डन नेपाल न्युज.कम हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार, धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।